नेपाल राष्ट्र बैंक गत 24 चैतदेखि गभर्नर विहीन छ। तत्कालीन गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिएपछि सरकारले हालसम्म नयाँ गभर्नर नियुक्त गर्न सकेको छैन। अहिले डेपुटी गभर्नर निलम ढुङ्गाना तिमल्सिनाले कार्यवाहकको जिम्मेवारी सम्हालेकी छन्। राष्ट्र बैंक ऐन अनुसार गभर्नर पद रिक्त हुनुभन्दा एक महिना अघि नै नियुक्ति हुनुपर्ने प्रावधान भए पनि सरकारले 16 दिन बितिसक्दा पनि औपचारिक नियुक्ति गर्न सकेको छैन। यसबीच सत्तारूढ गठबन्धनका प्रमुख दल काङ्ग्रेस र एमाले बीच गुणाकर भट्टलाई गभर्नर बनाउने विषयमा सहमति भएको चर्चा सार्वजनिक भयो। सहमतिसँगै भट्टले राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा दिए, तर स्वयं गभर्नर दौडमा रहेकी ढुङ्गानाले भट्टको राजीनामा अस्वीकृत गर्दै प्रक्रिया रोकिदिएकी छन्। कार्यवाहक गभर्नर ढुङ्गानाले भट्टको राजीनामा अस्वीकृत गरेपछि नियुक्ति प्रक्रिया थप जटिल मोडमा पुगेको छ। साथै गभर्नर नियुक्तिको चर्चा चलेकै भरमा अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले भट्टको सम्भावित नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा पूरक रिट दायर गरेका छन्। उनीहरूले गैरकानूनी राजनीतिक सहमतिका आधारमा गभर्नर नियुक्त गर्न नपाउने माग गर्दै प्रतिषेध मिश्रित परमादेश माग गरेका छन्। तर भट्ट गभर्नरका लागि कानुनी रूपमा योग्य भएको अर्थक्षेत्रका जानकारहरू नै बताउँछन्। उनको राजीनामा अस्वीकृत भएकोले प्रक्रिया अन्यलमा परेको हो, तर नेपाल राष्ट्र बैंकको ऐनको दफा हेर्दा उनीमाथि योग्यता सम्बन्धी प्रश्न उठाउनु पर्ने खासै कारण नरहेको तर्क गर्छन् पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्री।
है। राष्ट्र बैंक ऐनले जे परिकल्पना गरेका छ त्यसमा कमी कमजोरी देखिँदैन। तर एउटै कुरो के भयो भने त्यस्तो पद जहाँ एक प्रकारले भन्ने हो भने सरकारको अर्थमन्त्रीले वित्त नीतिको विषयमा जे जति नीति नियमहरू लिएर आएर कार्यान्वयन गर्न चाहनुहुन्छ, त्यस्तै मौद्रिक नीतिको विषयमा गभर्नरले त्यतिकै आँटी लिएर मुलुकलाई चाहिने कुराहरू लिएर आउनुपर्ने हुन्छ है। यो दुईटा मौद्रिक र वित्त नीतिको बीचको अन्तर सम्बन्धलाई पनि राम्रोसँग ख्याल गरेर प्रयोग गर्न सक्ने हैसियत हुनुपर्छ भन्ने हो। अब त्यो उहाँसँग छ कि छैन भन्ने हो भनेदेखि अब अनुसन्धानको चिफ भएर बसेर लामो काम गरेको अनुभव छ, राष्ट्र ब्याङ्कको प्रवक्ता भएर काम गरेको अनुभव छ, त्यसको अतिरिक्त अर्थ मन्त्रालयको पनि सल्लाहकार भएर काम गरे पनि अनुभव चाहिँ मैले भेटाएको छु। तर एउटै मात्रै कुरो के हो भन्नुहुन्छ भने उहाँले आफ्नो ओहदाबाट उन्मुक्ति पाएको भनौँ न, त्यहाँबाट चाहिँ निवृत्त भएको प्रमाण चाहिँ उहाँसँग मिलेन कि होइन। अब त्यो अर्काको आफ्नो कम्पिटिटरको हातमा पऱ्यो फेरि, त्यसो विचार गर्नुहोस् त है। अहिले जहिले जो कायम कायम हुनुहुन्छ उहाँले ऊ गरिदिनु पर्ने त्यो राजीनामा, त्यो के अरे स्वीकृति, त्यो भएको छैन। तर हो के भने विगतमा पनि त्यो राष्ट्र ब्याङ्क ऐनले नै एउटा कुरा के हुन्छ भने डेपुटी गभर्नर न्यूनतम एकजनाको नाम चाहिँ सिफारिस गर्नुपर्छ भनेको छ है। दुईजना हुन्छन्, दुवैजनाको गरिदिए नि आपत्ति भएन, एकजना अर्को कसैको आउँछ भएन भने एकजनाको चाहिँ अनिवार्य रूपले पर्नुपर्छ भन्ने ऐनको चाहिँ आशय हो है। अब एकजना डेपुटी गभर्नर त पर्नुहुने भयो, अनि त्यसमा गुणाकरजीको पनि नाम पर्यो भने है, अब त्यसलाई इभ्यालुएसन गर्ने हो भने त वास्तवमा सामान्यतया कामको प्रकृतिले त्यसोले हेर्दा त ब्युरोक्रेटिक उसबाट हेर्दा को सिनियर भन्ने कुरो त आउँछ होइन र। डेपुटी गभर्नरले नपाइकन विभागीय प्रमुखले पाएको घटना छैन भनेपछि त्यो एउटा नजिर नै बसिसक्यो कि। त्यसो भएको हुनाले उहाँलाई चाहिँ असजिलो पर्छ कि भन्ने कुरो चाहिँ चर्चा परिचर्चा चल्नु स्वाभाविक पनि हो र तर्कपूर्ण कुरा पनि हो भनौँ न एउटा।
नेपालको आन्तरिक अर्थतन्त्र हाल मन्दीमा छ। बैंकिङ क्षेत्रमा तरलता छ तर लगानी ठप्प छ। अहिले नेपाल ग्रे लिस्टमा परेको छ। यस्तो अवस्थामा राष्ट्र बैंकलाई अनुभवी, निष्पक्ष र सक्षम नेतृत्व आवश्यक छ। अब गभर्नर नियुक्तिको विषय राजनीतिक रस्साकसी र अदालती विवादबाट कहिले बाहिर आउँछ त्यो भने हेर्न बाँकी नै छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।